तपाईँहरूको कोही पनि गाउँमा यदि गर्न चाहनुहुन्छ भने सेभ वाटरको हामीलाई भन्नुहोस्, हाम्रोमा फुल मेटेरियल छ, हामी तपाईँहरूलाई बिना खर्च, एकदमै केही खर्च गर्नु पर्दैन, हामी आएर तपाईँहरूको इलाकामा, तपाईँहरूको एरियामा हामी सेभ वाटरको कार्यक्रम गर्नेछौँ। त्यस पछाडि चाइल्ड प्यारेन्ट रिलेसनसिप लिएर हामीले यहाँ नै कतिवटा गऱ्यौँ। प्यारेन्टिङ प्रोग्राम तपाईँहरू कतिजनाले देख्नु पनि भयो। प्यारेन्टिङ प्रोग्राम हामी गाउँ बस्तीमा पनि गर्दैछौँ, स्कुल स्कुलमा गर्दैछौँ। यसै वर्ष पनि सिक्किममा हामीले झन्डै 19वटा स्कुलमा चाइल्ड प्यारेन्ट रिलेसनको कार्यक्रमहरू गऱ्यौँ।
पुरानो स्कुलहरू कतिजना स्कुलका टिचरहरू अनि स्टुडेन्टहरू आज यस हामी समक्ष हुनुहुन्छ र कतिजना स्कुलका आफ्नै प्रोग्रामहरूले गर्दाखेरि मलाई फोन आएर म नरिसाउनुहोस् तपाईँहरू, हामी आउन सकेनौँ भन्ने उहाँहरूले मलाई जनाइसक्नु भएको छ। र विशेष गरी हामी जुन मिसन एजुकेसनको प्रोजेक्टलाई कालिम्पोङ तहसिलले पनि युवा प्रकोष्ठले पनि अगाडि बढाइरहेको विषयमा मैले हिजो मात्रै एउटा सानो यो मिसन एजुकेसनको के कस्तो प्रकारले हामीले अगाडि बढाइरहेका छौँ मिसन एजुकेसनको कार्यक्रमलाई, अनि हामीलाई कस्तो प्रकारले स्कुलहरूले सहयोग गरिरहनु भएको छ त्यस विषयमा हामीले अनि कस्तो कस्तो सुदूरवर्ती क्षेत्रहरूमा आजको यस इन्टरनेटको जमानामा पनि पढाइदेखिको वञ्चित भइरहेको छ, शिक्षादेखिको वञ्चित भइरहेको विषयमा मैले संक्षिप्त एउटा सानो हजुरको अगाडि एउटा डकुमेन्ट्री भनौँ या त मिसन एजुकेसनको प्रोजेक्टलाई मैले अगाडि राख्नुको निम्ति हिजो मात्र सानो एउटा प्रयास गरेको छु। त्यस्तो राम्रो भएको छैन र पहिला पनि।
और ज्ञान प्राप्त करने के बाद जब 1936 के अंदर उनके गुरु महाराज जी और हंसी महाराज ग्वालियर में आए और ग्वालियर के राजा को प्रार्थना की कि भाई हमको यहाँ पर प्रचार के लिए कुछ जगह दे दो बैठने के लिए। तो उन्होंने कहा कि हमारा जब पुत्र हो जाएगा हम तुम्हें जगह देंगे। तो ग्वालियर राजा का पुत्र हुआ, उन्होंने गुना के अंदर उनको 22-32 किला जमीन दी थी दान में, वहां पर आश्रम बनाया गया। लेकिन फिर प्रचार भी खूब फैला, लेकिन राजा महाराजा तो अपने धुन के होते हैं, उनको अपना शासन किया, उन्होंने गलत उपयोग किया जिससे गुरु महाराज को अच्छा नहीं लगा। गुरु महाराज ने कहा हंसी महाराज से कि भाई तुम प्रचार करो और आश्रम के चक्कर में मत पड़ो, ये जो हो रहा होने दो, तुम ज्ञान का प्रचार करो। इस तरह ज्ञान का प्रचार करते हुए महाराज जी को आगरा पर छोड़ गए और वो जो है मेरठ के अंदर आए। और मेरठ के अंदर एक गांव था नगली, नगली के अंदर प्रेमी रहता था। उस प्रेमी के घर में गुरु महाराज जी ने स्वामी स्वरूपानंद ने शरीर छोड़ दिया, जहां पर उनकी समाधि बनी हुई है। इसके बाद श्री महाराज ने प्रचार किया। जब महाराज जी हरिद्वार के अंदर आए 1944 के अंदर, तो वहां पर एक ज्योतिषाचार्य उनको दर्शन किया। सबसे पहले वो उनसे बड़े बिना सत्संग सुनाए उनके चेहरे को देख करके बड़ा आश्चर्यचकित हुआ। वो अपने घर में ले गया, उसके पास एक शीशा था, उस शीशे के द्वारा उसने उनका हाथ देखे, पैर देखा, चेहरा देखा और वो कहने लगा महाराज मैं आज धन्य हो गया। तो महाराज ने कहा क्या बात है, कैसे धन्य हो गया? कहा आप तो महापुरुष हैं। बोले कैसे? कहा देखो ये चिन्ह बता रहे मैं ज्योतिषाचार्य हूं और आप जो है यहां पर हरिद्वार में रहो।
चाहन्छु। र आजको विशेष कार्यक्रमको सुरुवात चाहिँ कसरी भयो, कहिलेदेखि भयो, को आउनुभयो यहाँ? आजभन्दा 50 वर्ष अगाडि, 60 वर्ष अगाडिको हाम्रो कालिम्पोङको अवस्था कस्तो थियो धर्मलाई लिएर? सत्यनारायणको कथा गर्थ्यौँ, या ठाकुरबारीमा आउँथ्यौँ, या स्वस्थानीको पूजा गर्थ्यौँ, त्यतिमै सीमित थियो, त्यतिमै सीमित थियो। हामी त्यसैलाई धर्म मानिरहेको थियौँ। तर 1969मा श्री गुरु महाराजजी माताजीको असीम कृपा भयो यस भेगमा र महात्मा यहाँ प्रथमपल्ट कसले डोर्याएर ल्याए ती महात्माहरूलाई भन्दाखेरि कालिम्पोङमै जन्मेका मारवाडी समुदायका डाक्टर जयप्रकाश अग्रवाल।
यस ज्ञानको प्रचार भएको थिएन पहाडी भेगमा, कालिम्पोङ, खरसाङ, मिरिक, गान्तोक, डुवर्स कहीँ पनि माताजीको आगमन भए पश्चात नै यहाँ धर्मको प्रचार भयो, ज्ञानको प्रचार भयो भनेर हामीले सुन्न सक्यौँ।
त्यति बेला उहाँ कलकत्ता युनिभर्सिटीमा पढ्नुहुन्थ्यो।
र यसरी नै म के भन्न चाहन्छु भन्दाखेरि मेरो अनुभवमा मैले 1983 सालमा यस ज्ञानलाई प्राप्त गरेँ र 1983 सालमा मैले ज्ञान प्राप्त गरेपछि मैले पनि जगतजननी माताजीको चरण कमलको एउटा दर्शन गर्ने मौका पाएँ। 9 वर्षसम्म मैले माताजीसँग उहाँको चरणमा लुटपुटिने, उहाँको चरणको दर्शन गर्ने, उहाँले पकाएको खीरको प्रसादहरू खाने मैले पनि मौका पाएँ। र किनभने जगतजननी माताजी गढवालको मेल गाउँमा चन्द्रा देवीको कोखमा उहाँले जन्म लिनुभयो। उहाँको पिताजी गोपाल सिंह हुनुहुन्थ्यो अनि माता राजेश्वरी देवीले गढवालमा यसरी जन्म लिएपछि उहाँ ठुलो हुँदै गयो। 15 वर्षको उमेरमा श्री हंसजी महाराजजीसँग उहाँको विवाह भयो। 1947 सालमा उहाँले एउटा परिणय सूत्रमा हंसजी महाराजजीसँग एउटा वैवाहिक जीवन सम्पन्न गर्नुभयो र जगतजननी माताजी हंसजी महाराजजीसँग 47 वर्षको एक युवकसँग उहाँले विवाह गर्नुभयो 1947 सालमा। र यसरी उहाँले दाम्पत्य जीवन सुरु गर्दा गर्दै गर्दा गर्दै पनि हंसजी महाराजजी 1966 सालमा बित्नुभयो। र हंसजी महाराजजी ब्रह्ममा लीन भएपछि सारा भारहरू माताजीको एउटा भनौँ उहाँको शिरोभार आइलाग्यो माताजीलाई। र अगाडि अब हंसजी महाराजजीको बातमा माताजीले यसरी प्रचार गर्दै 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 आउनुभयो। 1966 सालदेखि माताजीले सारा भारहरू लिनुभयो। हंसजी महाराजजीको आफ्नो पतिको सारा भारहरू लिएर अगाडि बढ्नुभयो।
आजको दिन व्यक्तिहरूले कस्तो काम गरे भन्दाखेरि जनले, अमेरिकामा एउटा व्यक्ति थियो जसको नाम थियो जन।
र
अनि जनले जहिले पनि अमेरिकामा जहाँ पनि घुम्दाखेरि उसको ब्यागमा उसले एप्पलको सिड्सहरू बोक्थ्यो। बाध्य गर्दा मैले हजुरलाई कथा सुनाएको होइन। अनि जनले जहाँ पनि जान्थ्यो एप्पलको सिड्सहरू छर्थ्यो। अनि एकजना व्यक्तिले भने, अरे जन, म त छक्क पर्छु, तिमी जहाँ पनि जान्छौ तिमीले एप्पलको बीजहरू छर्छौ, तर तिमी मरिसक्दाखेरि त यो रुखहरू ठुलो भएको हुन्छ, तिमीले त यो एप्पलहरू खान पाउँदैनौ। तिमीले के को लागि छरेको, कसको लागि छरेको भन्दाखेरि मैले यो जुन आज बीजहरू छर्दैछु एप्पलको अमेरिकाको यो आँगनमा जमिनमा, मैले खानुको लागि छरेको होइन, मेरो आउँदै गरेको जेनेरेसनले अमेरिकामा एप्पल खान पाओस् र त्यसले गर्दा मैले यो बिउहरू आज एप्पलको जहाँ पाए त्यहीँ छर्छु, किनभने अमेरिकामा आउने युवाहरूले एप्पल खान पाओस् भन्यो। जब जन बितेर गयो, अमेरिकाको सरकारले उसलाई एउटा टाइटल दियो, जन the Apple seed भनेर उसलाई एउटा टाइटल दियो। आज मुरलीधर अग्रवाल बाबा, ओम बडा, कतिजना पुरानो प्रेमीहरूले जनको जस्तो काम गर्नुभयो नि। आज उहाँहरूले त्यो आत्मज्ञानको बीज छरिदिनु भयो र आज त्यो आत्मज्ञानको बीज छरिदिएर अहिलेको युवाहरूले, अहिलेको प्रेमीहरूले, अहिलेको कार्यकर्ताहरूले, अहिलेको विद्वान समाजले त्यो फल खाइरहनु भएको छ। आउनुहोस् हामी पनि जन बनौँ। We have the capacity of becoming Swami Vivekananda. We have the capacity of becoming Ramakrishna Paramahansa. भगवान बुद्धले त्यो एउटा जग्गामा बीचबाट उठेर भनिदिनु भएको, तिमी बुद्ध बन, तिमी बुद्ध बन भनेर। अनि एउटा व्यक्तिले प्रश्न गर्ने क्षमता छ तिम्रोमा, तर तिमीले फरक यति मात्र भयो, मैले भित्रको त्यो बुद्ध तत्त्वलाई मेनिफेस्टेसन गरेँ, मैले त्यसलाई बाहिर विस्फोट गरेँ, तिमीले भित्रभित्र त्यो बुद्ध तत्त्वलाई दबाएर राखेको छौ। You also introspect yourself, अन्तर्मुखी हुव, बाहिरको समाजलाई नहेर तिमी भित्र हेर्ने ज्ञान, भित्रको आँखा खोल। अनन्त तिम्रो भित्र एउटा खजाना छ, तर तिमीले आज बाहिर खोजिरहेको छौ। एकपल्ट इन्ट्रोस्पेक्सन गर, अन्तर्मुखी हो, इन्ट्रोभर्ट हो तिमी भन्यो। आउनुहोस् आजको समाजलाई, आजको युवालाई अन्तर्मुखी हुने ज्ञान दिउँ हामी। मानव उत्थान सेवा समिति।